विशेष महाधिवेशनको बन्दोबस्त किन राखियो विधानमा? किनभने नेपालका पार्टीहरू अहिले चाहिँ के हो भने सिन्डिकेटमा रूपान्तरित भएका छन्, वान म्यान कम्पनीमा रूपान्तरित भएका छन्, नाफा कमाउने कम्पनीको रूप धारण गरेका छन्। आज पार्टीलाई चाहिँ के छ भने लेनदेनको आधारमा चाहिँ टिकटहरू वितरण गरिएको छ। सारा सार्वजनिक पदहरूलाई निलाम बढाबढ र बिक्रीमा राखिएको छ र पार्टीको नेतृत्वले त्यो कुरा गरिरहेको छ। जेन्जी विद्रोहको म्यान्डेट के हो? कि पार्टीभित्र सुशासन हुनु पर्यो। पार्टीभित्र सुशासन छैन भने मुलुकमा पनि सुशासन हुन सक्दैन, किनभने पार्टी भनेको चाहिँ के छ भने डेमोक्रेसीको चाहिँ मेजर प्लेयर हो। डेमोक्रेसीको चाहिँ कर्ता भनेको, एक्टर भनेको चाहिँ पोलिटिकल पार्टी पनि हो। कानुनलाई मिचेर चाहिँ के छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा पनि फिर्ता लिँदैछ, अभियोग पत्र नै संशोधन गरिँदैछ। कुन कानुनले तपाईँलाई त्यो अधिकार दिएको छ? अलिकति त लज्जाको बोध पनि हुनु पर्यो नि। यो त खुला समाजमा हामी छौँ। यत्रो संहिताको दफा 116 मा स्पष्ट रूपमा बन्दोबस्त गरिएको छ कि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुन सक्दैन। प्रधानमन्त्रीले कै अब मिलोमतोमा हो भने अब यो सरकारको अब औचित्य सकिसक्यो। र यदि चाहिँ प्रधानमन्त्रीको नलेज बिना यो कुरा हुँदैछ भने प्रधानमन्त्रीले आफ्नो महान्यायाधिवक्तालाई तत्काल चाहिँ के छ भने बर्खास्त गर्नुपर्ने हुन्छ। कि एउटा सुशासनको नारामा बनेको सरकारले आज गम्भीर अपराधमा संलग्न भएको व्यक्तिलाई आज चाहिँ उन्मुक्ति प्रदान गर्दैछ, कानुनको अत्यन्त कपटपूर्ण तरिकाले प्रयोग गर्दैछ, दुरुपयोग हुँदैछ। न्यायिकताले त प्रभावकारी ढङ्गले अभियोजन गर्नुपर्छ। ऊ चाहिँ जहिले पनि पीडितमुखी हुन्छ। राज्यको प्रथम कर्तव्य नै के हो भने अपराधीलाई दण्डित गर्नु हो। तर अहिले के हो भने राज्य नै अपराधी उम्काउनलाई लागेको छ, राज्य नै अपराधी बचाउनलाई लागेको छ। अहिले हामी नेपाली इतिहासकै एउटा अत्यन्त जटिलतम कालखण्डमा छौँ। मुलुकमा जेन्जी विद्रोह भएको छ। जेन्जी विद्रोहले त्यसले आफ्नो अभिमत विद्रोह मार्फत जाहेर गरेको छ, उसले आफ्नो अभिमत व्यक्त गरेको छ र त्यो मत भनेको सुशासनको हो, लोकतन्त्रको हो। मुलुकलाई असफल बनाउने दिशातिर मुलुक अगाडि बढिरहेको छ। मुलुकमा आज विधिको शासन अत्यन्त कमजोर छ र यो जेन्जी विद्रोहको म्यान्डेटमा बनेको यो सरकार हो। यसको चाहिँ मूल मर्म नै सुशासन हो। तर आज सुशासन कहाँ छ? आज विधिको शासन कहाँ छ? यो नेपाली कङ्ग्रेसको आधिकारिकता भन्दा पनि पहिला म एउटा अहिले टड्कारो प्रश्न उपस्थित भएको छ कि एउटा सुशासनको नारामा बनेको सरकारले आज गम्भीर अपराधमा संलग्न भएको व्यक्तिलाई आज चाहिँ उन्मुक्ति प्रदान गर्दैछ, कानुनको अत्यन्त कपटपूर्ण तरिकाले प्रयोग गर्दैछ, दुरुपयोग हुँदैछ। यो लोकतान्त्रिक प्रणालीमा यो कुरा स्वीकार योग्य हुन सक्दैन। लोकतन्त्र भनेको विधिको शासन हो, सुशासन हो र लोकतन्त्रलाई अपहरित गरिँदैछ, विधिको शासनलाई अपहरित गरिँदैछ र चयनमुखी ढङ्गले मुद्दा फिर्ता लिने वा आरोपपत्र नै संशोधन गर्ने यो जुन क्रियाकलाप छ यसलाई हामी सबैले निन्दा गर्नुपर्छ। लोकतन्त्रमा यस्तो कुरा स्वीकार योग्य हुन सक्दैन। यसले विधिको शासनलाई ध्वस्त गर्दैछ, मुलुकलाई असफल राज्य बनाउँदैछ। आज सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधको मुद्दा फिर्ता लिँदैछ सरकारले, त्यसलाई अभियोग पत्र नै संशोधन गर्दैछ। यो कुरा स्वीकार योग्य हुन सक्छ? दिउँसै अँध्यारो बनाउने काम भइरहेको छ। त्यसकारण यो कुरामा चाहिँ हामी सबैको ध्यान आकर्षित हुनु जरुरी छ, राष्ट्रको ध्यान आकर्षित हुनु जरुरी छ र यसले मुलुकलाई एउटा असफल राज्यतिर हामी लैजान खोजिरहेका छौँ। किनभने फिनेन्सियल टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखिसकेको छ र सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधको मुद्दा चाहिँ सरकारले उन्मुक्ति प्रदान गर्दैछ, महान्यायाधिवक्ताले उन्मुक्ति प्रदान गर्दैछ। महान्यायाधिवक्ताको संवैधानिक कर्तव्य के हो? महान्यायाधिवक्ताले त प्रभावकारी ढङ्गले अभियोजन गर्नुपर्छ। ऊ चाहिँ जहिले पनि पीडितमुखी हुन्छ। राज्यको प्रथम कर्तव्य नै के हो भने अपराधीलाई दण्डित गर्नु हो। तर अहिले के हो भने राज्य नै अपराधी उम्काउनलाई लागेको छ, राज्य नै अपराधी बचाउनलाई लागेको छ। यो कुरा एकदमै आपत्तिजनक छ। यो कुराको चौतर्फी विरोध हुनुपर्छ। त्यसकारण म के भन्न चाहन्छु भने पहिलो कुरा त सरकारले यो जुन मुद्दा फिर्ता लिने वा अभियोग पत्र नै संशोधन गर्ने जुन कुरा आएको छ, यो प्रथम दृष्टिमै यो कपटपूर्ण छ, यो दुराशययुक्त छ, यसले नेपाललाई फेल्ड स्टेट बनाउन खोजिरहेको छ। त्यसकारण यस्तो निर्णय चाहिँ फिर्ता होस्। महान्यायाधिवक्तालाई त्यो गर्ने अधिकार छैन। महान्यायाधिवक्ताको कार्यालय संविधानभन्दा माथि छैन, कानुनभन्दा माथि छैन। पीडितको अधिकारलाई खोज्ने अधिकार उसलाई छैन, पीडितलाई न्यायको अधिकार छ र आज पीडितको न्यायको अधिकारमाथि चाहिँ धावा बोलिँदैछ। त के आधारमा चाहिँ यो अभियोग पत्र संशोधन हुँदैछ? कार्यविधि संहिताको 36लाई प्रयोग गरिएको छ। त 36मा त के भनिएको छ भने यो त प्रमाणमुखी हुन्छ, कुनै नयाँ प्रमाण भेटियोमा त के नयाँ प्रमाण भेटियो कि जसले गर्दाखेरि उनको चाहिँ अभियोजन चाहिँ संशोधन गर्नुपर्ने स्थिति आयो। त्यसकारण यो गम्भीर रूपमा आपत्तिजनक छ, यसको चौतर्फी विरोध हुनुपर्छ। यस्तो कुरा स्वीकार योग्य हुन सक्दैन र प्रधानमन्त्रीज्यूले यसमा चाहिँ तत्काल चाहिँ कदम चाल्नु जरुरी छ। प्रधानमन्त्रीले केही अब मिलोमतोमा हो भने अब यो सरकारको अब औचित्य सकिसक्यो र यदि चाहिँ प्रधानमन्त्रीको नलेज बिना यो कुरा हुँदैछ भने प्रधानमन्त्रीले आफ्नो महान्यायाधिवक्तालाई तत्काल चाहिँ के छ भने बर्खास्त गर्नुपर्ने हुन्छ। पटक पटक यस्ता कुराहरू दोहोरिँदैछ, दण्डहीनतालाई संस्थागत गर्ने कुरा दोहोरिँदैछ। या त यसमा मन्त्री परिषदको हुन त निर्णय छैन। त्यसकारण के छ भने यदि प्रधानमन्त्रीको नलेज बिना, प्रधानमन्त्रीको सहमति बिना यो हुँदैछ भने पहिलो कुरा त के छ भने महान्यायाधिवक्तालाई त्यो गर्ने अधिकार छैन। And she has to be sacked. महान्यायाधिवक्तालाई स्याक गरिनुपर्छ, बर्खास्त गरिनुपर्छ। यो कुरा स्वीकार योग्य हुन सक्दैन। यो हामी लोकतन्त्रमा छौँ र हामी जेन्जीको भाइ बहिनीलाई पनि म आग्रह के गर्न चाहन्छु भने तपाईँहरूको रगतमाथि यो सरकार बनेको छ। तपाईँहरूको नारा भनेको, माग भनेको सुशासनको माग थियो। तपाईँहरूले सुशासनको लागि तपाईँहरू शहादत हुनुभएको थियो, भ्रष्टाचारको विरोधमा तपाईँहरूको रगत बगेको थियो। आज तपाईँको एजेन्डालाई हाइजेक गरेर आज सरकार चाहिँ के छ भने अपराधीलाई जोगाउन लागिरहेको छ। तपाईँहरूको शहादत, तपाईँहरूले रगत यसैको लागि बगाउनु भएको थियो कि अपराधीहरूको राज्य हुनेछ, अपराधीहरूले उन्मुक्ति पाउनेछन्। त्यसकारण के छ भने म जेन्जीका भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, for the sake of God तपाईँहरूले यसको विरोध गर्नुहोस्, सरकारले खबरदारी गर्नुहोस्, सडकमा आउनुहोस्। यो त अनर्थ हुँदैछ, यो त दण्डहीनतालाई संस्थागत गर्न खोज्दैछ, नेपाललाई असफल राज्य बनाउन खोज्दैछ। विधिको शासनमाथि चाहिँ के छ भने सिस्टमेटिक ढङ्गले आक्रमण गरिएको छ। आज सहकारी पीडितहरू छन्, आज तिनीहरूको अधिकार खोसिँदैछ, उनीहरूलाई न्यायको अधिकार छ। राजनीतिक मिलोमतोको आधारमा यस्तो गर्न मिल्छ? हामी एउटा लोकतान्त्रिक समाजमा छौँ, एउटा लोकतान्त्रिक समाजमा यो गर्न मिल्छ? एउटा गम्भीर प्रश्न छ। त्यस कारण के छ भने जेन्जीका भाइ बहिनीहरू तपाईँहरू सडकमा आउने बेला आएको छ, तपाईँहरूले विरोध गर्नुपर्ने बेला आएको छ। होइन भने तपाईँहरूले यस्तो कुरालाई टुलु टुलु हेरेर बस्ने, तपाईँहरूको शहादत खेर गयो, तपाईँहरूको चाहिँ आन्दोलन हाइजेक भयो, तपाईँको मुद्दा नै हाइजेक भएको छ। आज चाहिँ के छ भने अपराधीहरूको ले चाहिँ के छ भने तपाईँहरूको एजेन्डालाई हाइजेक गर्दैछन्। तपाईँहरूको आन्दोलनको फाइदा आपराधिक तत्त्वले पाउँदैछ, कानुन उल्लङ्घन गर्नेहरूले पाउँदैछ। त्यस्तो कुरामा चाहिँ तपाईँहरूले विरोध गर्नै पर्छ, तपाईँहरू सडकमा आउनै पर्छ, यो सरकारले खबरदारी गर्नै पर्छ। अब अति भयो, now enough is enough हामीले भन्ने बेला आएको छ। अब के छ भने इनफ is enough हुन थाल्यो, it's too much. दिउँसै रात बनाउने यसरी चाहिँ के छ भने आज महान्यायाधिवक्ताको कार्य चाहिँ अपराधीलाई दण्डित गराउनु हो, अभियोजन गर्नु हो। आज चाहिँ के छ भने पीडकहरूसँग प्रतिवादीसँगै मिलोमतो गरिएको छ। सरकार नै होस्टाइल भएको छ, सरकारले नै आफ्नो मुद्दा चाहिँ कमजोर बनाएको छ। राज्यको निरन्तरता हुन्छ, महान्यायाधिवक्ता कार्यालयको निरन्तरता हुन्छ। सरकार परिवर्तन भए पनि त्यो निरन्तरता कायम रहेको रहन्छ। हिजो एउटा महान्यायाधिवक्ताले मुद्दा चलाएको थियो, अर्को महान्यायाधिवक्ताले यसरी मुद्दा संशोधन गर्दै जाने हो, फिर्ता लिँदै जाने हो भने विधिको शासन कहाँ जान्छ? राज्य भन्ने चिज कहाँ जान्छ? राज्य त कम्प्लिट फेल भएर जान्छ। राज्य भन्ने चिज त कहीँ एडजस्ट गर्नु पर्यो नि त। एउटा महान्यायाधिवक्ताले मुद्दा चलाउ, विबन्धनको सिद्धान्त हुँदैन।
एकचोटि मुद्दा चलाइसकेपछि अर्को महान्यायाधिवक्ताले आएर त्यो मुद्दा चाहिँ के छ भने फिर्ता गर्ने, संशोधन गर्ने, यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ। यसले सुशासनको जगमाथि प्रहार गरेको छ, यसले विधिको शासनमाथि प्रहार गरेको छ, यसले चाहिँ के छ भने पीडितको चाहिँ जुन न्यायको अधिकार छ त्यसलाई अपहरित गरेको छ र प्रोसिक्युटरहरूको जुन र सरकारले आफैले, महान्यायाधिवक्ता कार्यालयले आफैले कानुन बनाएको छ, निर्देशिका जारी गरेको छ कि सम्पत्ति शुद्धिकरण जस्ता सङ्गठित अपराध जस्ता मुद्दाहरू फिर्ता हुने छैन। संहिताको दफा 116 मा स्पष्ट रूपमा बन्दोबस्त गरिएको छ कि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुन सक्दैन। तर आज चाहिँ के छ भने कानुनलाई मिचेर चाहिँ के छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा पनि फिर्ता लिँदैछ, अभियोग पत्र नै संशोधन गरिँदैछ। कुन कानुनले तपाईँले त्यो अधिकार दिएको छ? अलिकति त लज्जाको बोध पनि हुनु पर्यो नि। यो त खुला समाजमा हामी छौँ, यत्रो मिडिया छ, सारा संसारले वाच गरिरहेको छ। भर्खर चाहिँ के छ भने जेन्जीको रगत पनि सुकेको छैन, तपाईँ यस्तो मनोमानी गर्ने, यस्तो गर्न मिल्छ? अलिकति त लज्जा बोध हुनुपर्ने हो नि त। र यो चाहिँ जेन्जीका भाइ बहिनीहरू यस्तो अपराधलाई पनि, राज्यले गरेको यस्तो बर्बर अपराधलाई, अत्याचारलाई पनि मौन भएर बस्नु, त्यो भनेको चाहिँ के छ भने जुन तपाईँका फेलो, तपाईँका फ्रेन्ड्सहरू, हिजो तपाईँका साथीहरू हिजो जसले रगत बगायो, त्यो रगतमाथिको विश्वासघात हो, त्यो रगतमाथिको धोका हो। त्यो चाहिँ गर्न मिल्दैन। नेपालको सर्वोच्च अदालतले तमाम मुद्दामा बोलेको छ कि गम्भीर अपराधको मुद्दा चाहिँ फिर्ता हुन सक्दैन। के आधारमा संशोधन, के प्रमाण भेटियो? यहाँ त कस्तो भयो भने सर्वोच्च अदालतले थुनामा पठाउने आदेशलाई उच्च अदालतले उल्टाएको छ। संसारमा कहीँ यस्तो कुरा भएको छैन, नेपालमा यो कुरा भएको छ। आज चाहिँ के छ भने हामीले पहिलेको पार्टीहरूलाई खराब भन्यो, तर योभन्दा त झन् खराब किसिमको सरकार हुँदैछ। र अहिले के हो भने यो किन यस्तो गरियो भन्दाखेरि एउटा व्यक्ति जसले गम्भीर अपराधहरू गर्यो, सङ्गठित अपराधहरू गर्यो, जसले चाहिँ सम्पत्ति शुद्धिकरणको अपराध गर्यो, राहदानीको अपराध गर्यो, राहदानीको अपराधमा पनि चाहिँ के छ भने त्यो मुद्दा फिर्ता हुन सक्दैन, त्यसमा मुद्दै नचलाउने निर्णय गर्यो। एउटा व्यक्ति चाहिँ के छ भने विदेशी नागरिक जो नेपालमा आएर चुनाव लड्छ, नेपालको चाहिँ के छ भने कानुनलाई धोका दिन्छ र उसकै कारणले के छ भने फेरि दोबारा चुनाव गराउनु पर्यो। राज्य कोषको कत्रो ठुलो पैसा नोक्सानी भयो। तर सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्ति सांसद हुन सक्दैन, कुनै पनि सार्वजनिक पद धारण गर्न सक्दैन। त्यसकारण के हो भने आज चाहिँ के छ भने सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा फिर्ता लिइँदैछ। यो एउटा राजनीतिक मिलोमतोको आधारमा भएको छ। यसबाट देखिन्छ कि पर्दा पछाडिका शक्तिहरू एउटा यो देशमा त भूमिगत गिरोह रहेछ, डिप स्टेट रहेछ, जसले चाहिँ के छ भने एउटा रहस्यमय तरिकाले अपराध कर्म मुछेका व्यक्तिहरूलाई आज मुलुकको प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री बनाउन खोजिँदैछ। त्यसकारण के छ भने यसको विरुद्धमा चाहिँ के छ भने हरेक सचेत नागरिकले बोल्नै पर्छ, आवाज उठाउनुपर्छ, मिडियाले पनि आवाज उठाउनुपर्छ। अब चाहिँ म यो कुरालाई यति नै थाती राखेर अब एउटा अर्को विषयवस्तु जुन नेपाली कङ्ग्रेसको यो चाहिँ विवाद, यो चाहिँ महाधिवेशनको कुरा छ। अब यहाँ चाहिँ धेरै मित्रले मलाई बिहानदेखि फोन गरिरहेका छन्, सर अब नेपाली कङ्ग्रेसको के हुन्छ, कसले आधिकारिकता पाउँछ? मैले के भन्ने गरेको छु भने यसमा कुरो चाहिँ एकदमै स्पष्ट छ। किनभने नेपाली कङ्ग्रेसको यो महाधिवेशन भएको हो, त्यो महाधिवेशनले आफ्नो नयाँ कार्य समिति चयन गरेको हो। यसमा कन्फ्युज हुनुपर्ने कुरा छैन। यो विशेष महाधिवेशन हो। विशेष महाधिवेशनलाई पनि the same power and authority, नियमित महाधिवेशनको जे अधिकार हुन्छ, उसले जे जे गर्न पाउँछ, विशेष महाधिवेशनले पनि त्यही त्यही गर्न पाउँछ। नियमित महाधिवेशनले के गर्न पाउँछ? विधान संशोधन गर्न पाउँछ, पार्टीको नीतिहरू बदल्न पाउँछ र पार्टीको नेतृत्व पनि बदल्न पाउँछ। भनेपछि चाहिँ के छ भने विशेष महाधिवेशनले पनि त्यही गर्न पाउँछ। विशेष महाधिवेशनलाई पनि चाहिँ विधानमा कहीँ पनि यसको चाहिँ पावर कम हुनेछ, यसले नियमित महाधिवेशनको काम गर्न पाउने छैन भन्ने कुरा भनिएको छैन। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भने विशेष महाधिवेशनलाई पनि उति नै अधिकार छ सेम पावर एन्ड प्रिभिलेज प्राप्त छ, त्यसमा कुनै कटौती हुन सक्दैन, न्यूनीकरण हुन सक्दैन। यो विशेष महाधिवेशनको बन्दोबस्त किन राखियो विधानमा? किनभने नेपालका पार्टीहरू अहिले चाहिँ के हो भने सिन्डिकेटमा रूपान्तरित भएका छन्, वान म्यान कम्पनीमा रूपान्तरित भएका छन्, नाफा कमाउने कम्पनीको रूप धारण गरेका छन्। आज पार्टीलाई चाहिँ के छ भने लेनदेनको आधारमा चाहिँ टिकटहरू वितरण गरिएको छ, सारा सार्वजनिक पदहरूलाई निलाम बढाबढ र बिक्रीमा राखिएको छ र पार्टीको नेतृत्वले त्यो कुरा गरिरहेको छ। जेन्जी विद्रोहको म्यान्डेट के हो? कि पार्टीभित्र सुशासन हुनु पर्यो। पार्टीभित्र सुशासन छैन भने मुलुकमा पनि सुशासन हुन सक्दैन, किनभने पार्टी भनेको चाहिँ के छ भने डेमोक्रेसीको चाहिँ मेजर प्लेयर हो, डेमोक्रेसीको चाहिँ कर्ता भनेको, एक्टर भनेको चाहिँ पोलिटिकल पार्टी पनि हो। त्यस कारण के छ भने पार्टीभित्र यदि आन्तरिक सुशासन छैन भने, आन्तरिक लोकतन्त्र छैन भने त्यो मुलुकमा पनि लोकतन्त्र कायम हुन सक्दैन, त्यहाँ सुशासन कायम हुन सक्दैन। त्यस कारण के छ भने नेपाली कङ्ग्रेस जस्तो एउटा परम्परागत पार्टी, एउटा पुरानो पार्टी, यसलाई पनि चाहिँ के छ भने हाइजेक गरिएको थियो। त्यहाँ चाहिँ यसलाई प्राइभेट लिमिटेड कम्पनीमा, वान म्यान कम्पनीमा रूपान्तरित गरिएको थियो। परिवारवाद हावी थियो त्यहाँ। त्यहाँ के छ भने एउटा सिन्डिकेट हावी थियो, एउटा अनइलेक्टेड व्यक्तिहरू, खास मुठीभर व्यक्तिहरूको हालीमुहाली थियो, जसको वैधता केही पनि थिएन, जो चुनावमा जान सक्दैनन्, चुनाव जित्न सक्दैनन्। तिनीहरूको एउटै काम के हुन्थ्यो, नेताको वरिपरि घुम्ने र पद र पावर चाहिँ प्राप्त गर्ने, त्यो स्थिति थियो। त्यसपछि चाहिँ के छ भने नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) टेकेर यो विशेष महाधिवेशन बोलाइएको थियो। 17(2) स्पष्ट बन्दोबस्त गरेको छ कि विशेष महाधिवेशन चाहिँ केन्द्रीय समितिले बोलाएन भने पनि केन्द्रीय समिति वा 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपमा चाहिँ मागपत्र पेश गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ। बोलाउन सक्नेछ भनेको छैन, बोलाउनु पर्नेछ भनेको छ। बोलाउनु पर्नेछ भनेको मतलब चाहिँ के छ भने यो विधानको बाध्यात्मक व्यवस्था छ। पार्टी फुटेको यो जुन भाष्य निर्माण गरिएको छ, म एउटा कानुनको मान्छे हुँ, म कानुनको दायरामा रहेर म विश्लेषण गर्न चाहन्छु, म राजनीतिक कुरा गर्न चाहन्न यो विषयमा। म एउटा विशुद्ध कानुनी क्षेत्रको, म कानुनको विद्यार्थी हुँ, म कानुनको कुरा गर्दछु। र महाधिवेशनलाई पार्टीको विधानमा स्पष्ट रूपमा यो लेखिएको छ कि पार्टीको महाधिवेशन चाहिँ पार्टीको सर्वोच्च संस्था हुनेछ, सर्वोच्च निकाय हुनेछ। भनेपछि पार्टीले का हरेक महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण निर्णय भनेको के हो? नेतृत्व परिवर्तन गर्ने, विधान परिवर्तन गर्ने, नयाँ विधान एडप्ट गर्ने, यो सबै काम चाहिँ महाधिवेशनले गर्नेछ, केन्द्रीय महाधिवेशनले गर्नेछ। यो पार्टीको सर्वोच्च निकाय हो। सर्वोच्च निकाय भइसकेपछि 40% ले मात्रै सिग्नेचर गरेर बोलाउनु पर्ने बाध्यता थियो भने 54%ले लिखित रूपमा चाहिँ दर्ता गराएका थिए। त्यो दर्ता गरिएको थियो केन्द्रीय कार्यालयमा। पूर्णबहादुर खड्काजीले कार्यवाहक सभापतिजीले त्यसलाई दर्ता गर्नुभएको थियो। अनि दर्ता गरेर त्यो दर्तालाई लुकाउन पाइन्छ? त्यो 54%को हस्ताक्षरलाई लुकाएर राख्न मिल्छ? त्यसलाई होल्ड गर्न मिल्छ? त्यो 54%ले हस्ताक्षर गरेर पेश गरिसकेपछि 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्नेछ। त्यो पार्टीको सभापतिलाई पनि नबोलाउने छुट छैन, नबोलाउने अधिकार छैन, महामन्त्रीलाई पनि छैन, केन्द्रीय समितिलाई पनि छैन। त्यो चाहिँ विधानको बाध्यात्मक व्यवस्था हो। यसलाई पार्टी फुटेको किन भन्न मिल्दैन भने, किनभने जसरी हिजो शेरबहादुर देउवालाई यही महाधिवेशन प्रतिनिधिहरूले सभापतिमा निर्वाचित गरेका थिए, त्यो बेला चाहिँ शेखर कोइराला पराजित भएका थिए। त्यसो भए के त्यो बेला पार्टी फुटेको थियो त? के आखिर शेखर कोइरालाजीले पनि त्यो शेरबहादुर देउवाको नेतृत्वलाई मान्नुभयो नि त, त्यसलाई पार्टी फुटेको भन्न मिल्दैन। महाधिवेशनले आफ्नो अभिमत परिवर्तन गर्न सक्छ, आफ्नो नेतृत्व परिवर्तन गर्न सक्छ। त्यस कारण चाहिँ के छ भने पार्टी पनि चाहिँ के हो भने कानुनको दृष्टिकोणमा पर्पेचुअल सक्सेसन भन्छ, अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अर्थात् पार्टी चाहिँ के छ भने यसका पार्टीका चाहिँ नेतृत्व परिवर्तन भइरहन्छ, यसका चाहिँ सदस्यहरू पनि परिवर्तन हुन सक्छन्। जसरी कम्पनीको बोर्ड अफ डिरेक्टर परिवर्तन हुन्छ, तर कम्पनी कायम रहन्छ, कम्पनी निरन्तर रहन्छ, पार्टी पनि निरन्तर रहन्छ। हिजो गिरिजाबाबु सभापति हुनुहुन्थ्यो, शेरबहादुरजी हुनुभयो, सुशील कोइराला हुनुभयो, अहिले चाहिँ गगन थापा हुनुभयो। पार्टीको एउटा निरन्तरता कायम छ र आवधिक रूपमा महाधिवेशनले आफ्नो नेतृत्व चाहिँ चयन गर्दै जान्छ।
त्यो चयन, नेतृत्व चयन गरेको कुरालाई पार्टीले यो चाहिँ पार्टी फुटेको भन्न मिल्दैन। पार्टी दुई टुक्रा भयो, विभाजन भयो, पार्टी विभाजन भएको होइन, पार्टीको नेतृत्व परिवर्तन भएको हो वैधानिक प्रक्रियाद्वारा। संविधानले टेकेको, संविधानले प्रदान गरेको, बन्दोबस्त गरेको प्रक्रियालाई टेकेर यो चाहिँ नेतृत्व परिवर्तन गरेको मात्र हो। यसलाई त्यही रूपमा बुझ्नुपर्छ। र निर्वाचन यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 51ले चाहिँ के भन्छ भने त्यसको विवरण चाहिँ अद्यावधि गराउनुपर्छ। आज चाहिँ के छ भने त्यसको नयाँ कार्य समितिको लिस्ट लिएर उहाँ जानुभयो निर्वाचन आयोगमा र त्यो पेश गर्नुभयो। निर्वाचन आयोगले दफा 51 बमोजिम, राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 बमोजिम त्यसलाई के गर्नुपर्छ? त्यसलाई चाहिँ अद्यावधि गर्नुपर्छ। हिजो सभापतिको ठाउँमा शेरबहादुरको नाम थियो, शेरबहादुर देउवाजीको नाम थियो, आज कसको नाम हुने हो? गगन थापाको नाम हुने हो। महामन्त्रीमा हिजो गगन थापा र विश्वप्रकाशको नाम थियो, आज गुरु घिमिरे र अर्को नाम भयो, अर्को त्यसै प्रदीप पौडेलको नाम भयो। सभापतिको नाम चेन्ज भयो, त्यसै गरी सदस्यहरूको नामहरू चेन्ज भएको छ, उपसभापतिको नामहरू पनि चेन्ज भएको छ।
तर डाक्टर साहब कि यो छ कि जसरी उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो, विशेष महाधिवेशनमा आएका महाधिवेशन प्रतिनिधिहरूको बहुमतले भोट हालेर उहाँहरू नेतृत्व चयन भएको छ, त्यसलाई निर्वाचन आयोगले आधिकारिकता दिनुपर्छ भन्ने तपाईँको तर्क रह्यो।
होइन, आधिकारिता पनि, आधिकारिता भन्ने शब्दमा प्रयोग गर्दिनँ म।
होइन, तपाईँले प्रयोग नगरे पनि तपाईँको मनसाय त्यो बुझिन्छ, देखिन्छ।
होइन, म के भन्छु भने अनि आधिकारिकता होइन, त्यसलाई अध्यावधिक गर्नुपर्छ हो।
तर अद्यावधिक गर्नुपर्छ भनेको अद्यावधिक गरे पनि आधिकारिकता त्यही नै हो।
आधिकारिकता भनेको चाहिँ के भने अलिकति फरक, त्यसको अलिक अवधारणा।
त्यसो भए आधिकारिकताको विषयमा तपाईँको धारणा के छ? अर्को कुरा चाहिँ उहाँहरूका लयरहरूको, उहाँहरूका लिडरहरूको, जो शेरबहादुर पक्ष, सभापतिका पक्ष लिडरहरूको भनाइ के छ भने कि केन्द्रीय कमिटीले विशेष महाधिवेशन आवश्यक छ भनेर भनेको छैन, निर्णय नै गरेको छैन। दुईजना महामन्त्री र एकजना सहमहामन्त्री पार्टीबाट निस्किएर पार्टीका सर्वसाधारण र अलिकति चाहिँ नि क्रियाशील सदस्य भनौँ या महाधिवेशन प्रतिनिधि भनौँ, तिनीहरूलाई प्रभावमा पारेर मिडियाबाजी गरेर उनीहरूले हाम्रा कार्यकर्ताहरूलाई अफवाह फैलाएर आफ्नो एउटा सङ्गठन झुन्ड तयार गरे, त्यसलाई हामीले मान्दैनौँ। त्यसलाई निर्वाचन आयोगले पनि आधिकारिकता दिँदैन, त्यसलाई अदालतले पनि आधिकारिकता दिँदैन। आधिकारिक काङ्ग्रेस हामी हो र उहाँहरूलाई हामीले कारवाही गरेर निकालिसक्यौँ भनेर उहाँले भन्नुभएको छ।
अब ठिक छ, ल मैले बुझेँ यो कुरा।
अब के हुन्छ?
अब मैले यो कुरा बुझेँ। यो के हो भने पार्टीको जुन महाधिवेशन प्रतिनिधिहरूले हिजो शेरबहादुर देउवालाई निर्वाचित गरेका थिए, तिनै चाहिँ महाधिवेशन प्रतिनिधिहरूले आज सर्वसम्मतिले गगन कुमार थापालाई निर्वाचित गरेका छन्। त्यो पार्टीको निरन्तरता कायम छ। त्यस कारण के छ, निर्वाचन आयोगले गर्ने भनेको चाहिँ के हो भने महाधिवेशनको जुन म्यान्डेट हो त्यो म्यान्डेटलाई चाहिँ के छ भने स्वीकार गर्नु, त्यसलाई दर्ता गर्नु, त्यसलाई अध्यावधिक गर्नु, त्यसलाई अप टु डेट गर्नु, त्यो चाहिँ निर्वाचन आयोगको चाहिँ त्यो कर्तव्य हो। त्यो निर्वाचन यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 41 51 बमोजिम भनेपछि अब के हो भने जस्तो कारवाही त के हो भने जब विशेष महाधिवेशन सुरु भइसक्यो, यो पहिलो कुरा त यसको म्यादै गुज्रिसकेको छ कार्य समितिको, विशेष महाधिवेशन सुरु भइसक्यो। जब विशेष महाधिवेशनको पहिलो प्रस्ताव नै कार्य समिति विघटन गरिसक्यो, नयाँ निर्वाचनको लागि निर्वाचन समिति गठन गरिसक्यो, त्यसपछि के गरिएको छ भने उहाँलाई पार्टीबाट निष्कासन गरिएको छ र उहाँहरूसँग चाहिँ कुनै स्पष्टीकरण पनि मागिएको छैन। एउटा प्राकृतिक न्यायको आधारभूत सिद्धान्त हो कि कमसेकम स्पष्टीकरण मागिनुपर्छ, तर स्पष्टीकरण पनि मागिएको छैन र उहाँहरूले चाहिँ के छ भने पार्टीबाट निष्कासित गरिएको छ। जुन कार्य समिति आफैमा चाहिँ अवैधानिक भइसकेको छ, त्यो कार्य समिति शून्य भइसक्यो। किनभने महाधिवेशन जब क्रियाशील भइसकेपछि पुरानो कार्य समिति इप्सो फ्याक्टो त्यो स्वतः चाहिँ के छ भने त्यो शून्य भइसक्यो, त्यसको शून्यीकरण भइसक्यो। त्यस कारण के छ भने उसलाई कारवाही गर्ने कुनै अधिकार छैन। यो कारवाहीलाई नेपाली कङ्ग्रेसको विधानले चिन्दैन र नेपाली कङ्ग्रेसको सर्वोच्च निकाय यसको चाहिँ दफा 15मा, नेपाली कङ्ग्रेस विधानको दफा 15मा चाहिँ के छ, महाधिवेशनलाई पार्टीको सर्वोच्च निकाय मानिएको छ र राजनीतिक दल सम्बन्धी ऐनले पनि र संविधानको धारा 269ले पनि राजनीतिक दलको जुन विधान छ, जुन चाहिँ फङ्सनिङ छ, it has to be democratic, त्यो चाहिँ लोकतान्त्रिक हुनुपर्छ, त्यसको विधान लोकतान्त्रिक हुनुपर्छ। लोकतान्त्रिक हुनुपर्छ भनेको मतलब के हो भने हरेक 5 वर्ष हरेक चाहिँ के छ आवधिक रूपमा यसको चाहिँ नेतृत्व चाहिँ यसका सदस्यहरूद्वारा हुनुपर्छ। अब महाधिवेशन भनेको चाहिँ के हो भने पार्टीको त्यो संसद हो। जसरी चाहिँ आम जनताले आफ्नो संसद चुनेर आफ्नो मेम्बर अफ पार्लियामेन्ट चुनेर पठाउँछन्, त्यसै गरी पार्टीका सदस्यहरूले, क्रियाशील सदस्यहरूले हरेक निर्वाचन क्षेत्रबाट आफ्नो चाहिँ प्रतिनिधि निर्वाचित गरेर पठाउँछन्। आफ्नो प्रतिनिधि निर्वाचित गरेर पठाउँछ। त्यो निर्वाचित प्रतिनिधिहरू भनेको पार्लियामेन्टको त्यो चाहिँ नेपाली कङ्ग्रेसको पार्टीको त्यो पार्लियामेन्ट हो, त्यो संसद हो। त्यसले चाहिँ जसरी संसदले प्रधानमन्त्री चुन्छ, प्रधानमन्त्रीलाई हटाउँछ पनि, त्यसले कानुनहरू बनाउँछ। त्यसै गरी यो पार्टीको संसदले पनि के गर्छ भने पार्टीको जुन कानुन हो त्यो कानुन परिवर्तन गर्न सक्छ, नयाँ कानुन बनाउन सक्छ र आफ्नो कार्य समिति चाहिँ परिवर्तन गर्न सक्छ। त्यस कारण के छ भने यो चाहिँ महाधिवेशन चाहिँ सर्वोच्च निकायको चाहिँ यो म्यान्डेट हो, यो कमान्ड हो। त्यस कारण के छ भने यसमा निर्वाचन आयोगले सोही बमोजिम गर्नुपर्ने कानुनी अब्लिगेसन छ, किनभने निर्वाचन आयोगले स्वेच्छाचारी ढङ्गले काम गर्न सक्दैन। निर्वाचन आयोगले पनि के छ भने तिनवटा कुराले टेक्नुपर्ने हुन्छ, नेपालको संविधानलाई, दल सम्बन्धी ऐनलाई र नेपाली कङ्ग्रेसको विधानलाई। यो तिनवटा कुरालाई टेकेर त्यो विधान बमोजिम यो बोलाइएको छ कि छैन। विधान बमोजिम बोलाइएको किन छ भने किनभने 40% बोलाउन सक्ने छ। जस्तो तपाईँले भन्नु नि केन्द्रीय समिति 17(2) के भनेको छ भने केन्द्रीय समितिले आवश्यक ठानेमा वा महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपमा माग गरेमा महाधिवेशन चाहिँ 3 महिनाभित्र बोलाउनु पर्ने छ। भनेपछि केन्द्रीय समितिले नै बोलाउनु पर्छ भन्ने छैन। केन्द्रीय समितिको खिलाफको यो चाहिँ कदम हो यो, किनभने केन्द्रीय समिति चाहिँ के हो भने त्यो स्वेच्छाचारी हो, त्यो निरङ्कुश भयो, त्यसले आम कार्यकर्ताहरूको भावनाको कदर गरेन। त्यस कारण के छ भने र यो महाधिवेशनमा पनि हामीले के हेऱ्यौँ भने 63-64% यसका महाधिवेशन प्रतिनिधिहरू उपस्थित भइसकेका छन्। भनेपछि अब यसले वैधता नपाएर कसले चाहिँ वैधता पाउँछ? लोकतन्त्रको भनेको चाहिँ के हो भने बहुमतको शासन हो। डेमोक्रेटिक चाहिँ जुरिस्प्रुडेन्स भनेको के छ भने मेजोरिटी रुल हो। त महाधिवेशन प्रतिनिधिहरू अब एक तिहाई मात्रै उता छन्, दुई तिहाई त चाहिँ के हो भने यहाँ भृकुटी मण्डपमा जम्मा भइसके। भनेपछि अब दुई तिहाईले मान्यता अलमोस्ट दुई तिहाई है, दुई तिहाई 64% समथिङ छ, अलमोस्ट दुई तिहाई छ। भनेपछि यसले चाहिँ मान्यता पाउँछ, यसलाई चाहिँ अद्यावधि गर्नुपर्ने।
त्यसो भने डाक्टर शेखर कोइराला भनौँ या तपाईँको पूर्णबहादुर खड्का भनौँ कार्यवाहक सभापति अथवा लाइनमा रहेका अन्य र त्यसमा रहेका अन्य पदाधिकारीहरू, ती सबै यो महाधिवेशनको रिङबाट आउट भएका हुन्।
अब चाहिँ के हुन्छ भने जस्तो हिजो शेखर कोइरालाजी पराजित हुनुभयो, कुनै बेला चाहिँ शेरबहादुर देउवाजी धेरैचोटि पराजित हुनुभएको थियो नि त। आखिर गिरिजाप्रसाद कोइरालाले शेरबहादुरलाई
उहाँहरू त त्यो महाधिवेशनमा भाग लिन पाउनुभयो, भाग लिएर पराजित हुनुभयो, उहाँहरू त रिङबाट आउट हुनुभयो, उहाँ त त्यो खेलमा भाग लिनै पाउनु।
होइन यस्तो छ, होइन भाग लिन पाउने भने के हो भने जस्तो अब निर्वाचनको बाकस थापियो, तपाईँ भोटै हाल्न जान्नुहुन्न भने यो चाहिँ निर्वाचन आयोगले तपाईँले पर्खिँदैन। 6 गतेमा अब नोमिनेसन छ, अब म चाहिँ तपाईँले नोमिनेसन गर्नु भएन भने 8 गते गएर होइन मैले त नोमिनेसनै गर्न पाइनँ भनेर त्यो क्लेम हुँदैन। जसरी चाहिँ अस्ति उज्यालो पार्टीले अब बन्द सूचीको म्याद सिद्धिसक्यो, त्यसपछि हाम्रो बन्द सूची बुझी पाऊँ भनेर गयो, त्यो बुझिँदैन। हरेक कुराको चाहिँ के छ भने एउटा अवसर दिन्छ। जब 40% केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको यो विशेषाधिकार हो, उनीहरूले चाह्यो भने, इच्छा जाहेर गर्यो भने त्यही महाधिवेशन बस्नै पर्छ। त्यहाँ चाहिँ कसैले पनि त्यसलाई अन्डु गर्न सक्दैन, कसैले पनि if and but गर्न पाउँदैन। त्यस कारण के छ भने सोही बमोजिम वैधानिक तरिकाले नै यो चाहिँ बैठक बसेको छ र यसले आफ्नो नेतृत्व चयन गरेको छ। त्यो नेतृत्व चयनलाई चाहिँ के छ भने मान्यता प्रदान गर्नुपर्छ भन्ने मेरो धारणा छ। Thank you.
जो अधिवेशन जस्तो छ नि, यो तपाईँको विशेष महाधिवेशन बोलाउनुभन्दा पहिला केन्द्रीय समितिले वैशाखमा नियमित महाधिवेशन गर्ने भन्ने निर्णय गरिसकेको रहेछ। त्यो निर्णय गरिसकेको अवस्थामा चाहिँ फेरि विशेष महाधिवेशन गर्दाखेरि अवैधानिक भयो भन्नेहरू पनि त छ नि।
होइन, एउटा यसलाई हामीले के रूपमा बुझौँ भने केन्द्रीय समिति ठुलो कि महाधिवेशन ठुलो? केन्द्रीय समितिलाई कसले जन्माउँछ? त्यसको जन्मदाता को हो? महाधिवेशन हो। त्यस कारण के छ भने महाधिवेशन भनेको, केन्द्रीय समिति भनेको महाधिवेशनको मातहतमा छ। महाधिवेशन चाहिँ केन्द्रीय समितिको मातहतमा छैन। सुप्रिम बडी भनेको चाहिँ महाधिवेशन हो। त्यस कारण के छ भने अब महाधिवेशनको चाहिँ विशेष महाधिवेशन असोज 28 गते नै त्यो केन्द्रीय कार्यालयमा दर्ता भइसकेको छ। त्यसपछि चाहिँ त्यसलाई चाहिँ छल्नको लागि तपाईँले फेरि एउटा कार्यतालिका ल्याउनुहुन्छ, तर त्यो कार्यतालिका पनि लागू गर्नुहुन्न। भनेपछि त्यो कार्यतालिका ठिक छ, लागू गरेको भए पुस 16 गतेदेखि एउटा कुरा हुन्थ्यो, तर लागू त गर्नु भएन। खालि त्यसलाई ब्लक गर्नको लागि, विशेष महाधिवेशनको कुरालाई ब्लक गर्नको लागि तपाईँले दुराशययुक्त तरिकाले, कपटपूर्ण तरिकाले, म्यालाफाइड भन्छ, एउटा बदनियतपूर्ण तरिकाले खालि यो कार्यतालिका ल्याउने मात्रै काम गर्नुभयो। तर त्यो कार्यतालिका अनुसार चाहिँ के छ भने केही पनि गर्नु भएन। भनेपछि त्यसको उद्देश्य यति थियो कि खालि विशेष महाधिवेशनलाई छल्नको लागि मात्रै ल्याइएको रहेछ। त्यस कारण के छ भने यो राजनीतिक दल पनि एउटा चाहिँ पब्लिक इन्स्टिट्युसन हो, यसमा चाहिँ छलछाम चल्दैन। यो रुल बेस नियम अनुसार हुनुपर्छ, कानुन अनुसार हुनुपर्छ, सुशासन हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, छलछाम र धोखाधडी हुनु हुँदैन। धन्यवाद।
डाक्टर साहब, अलिकति बुझ्न चाहेँ, अलिकति बुझौँ न, विधानमा त तपाईँको हरेक शब्द शब्द वाक्य वाक्यलाई के लगाइदियो होला।
अब छोडिदिएँ यहाँ धेरै। अब
यहाँले भन्नुभयो महाधिवेशन आह्वानका सन्दर्भमा केन्द्रीय कमिटीले आह्वान गर्ने भन्ने सन्दर्भमा यहाँले भन्नुभयो नि,
होइन, यस्तो छ, केन्द्रीय समिति वा भनिएको छ, दुईटा कुरा छ।
वा
केन्द्रीय समितिले बोलायो भने बोलायो, अनि
महाधिवेशन प्रतिनिधिहरूले माग गरेमा, तर महाधिवेशन प्रतिनिधिले माग गरेको हदमा पनि केन्द्रीय समितिबाटै आह्वान गर्ने होला नि त।
या हो 40% माग। होइन, यसमा यस्तो छ, यसमा के छ भने यो केन्द्रले बोलाउनु पर्ने छ भनेको छ होइन। केन्द्र भनेको चाहिँ त्यसको परिभाषा के गरिएको छ भने नियमावलीमा केन्द्र भनेको चाहिँ केन्द्रीय कार्य समिति वा केन्द्रीय कार्यालयलाई समेत जनाउने छ। अब केन्द्रीय कार्यालय चाहिँ के भनिएको छ कि यो महामन्त्रीको मातहतमा रहनेछ भनेर चाहिँ त्यसलाई चाहिँ त्यसरी परिभाषित गरेको छ। त्यस कारण के छ भने केन्द्र भनेपछि केन्द्रीय कार्यालय जनाउँछ, केन्द्रीय कार्यालय चाहिँ महामन्त्रीको मातहतमा हुनेछ। त्यस कारण के छ भने अब महामन्त्रीहरूले बोलाएका छन्।
अनि फागुन 21 चुनावमा नेपाली काङ्ग्रेस भाग लिन पाउँछ त? अब यो निर्वाचन आयोगबाट अदालत पुग्यो, कसरी पाउँछ त?
होइन, पाउनै पर्छ, पाउनै पर्छ। होइन, अब होइन, यस्तो छ, अहिले चाहिँ जुन यो आजै जसो भनौँ न, हिजो यो सम्पन्न भयो, आजै पेस भइसक्यो होइन, निर्वाचन आयोगमा पेस भयो।
यो विधान त अदालतसम्मै पुग्ने देखिन्छ। कसरी पाउँछ?
निर्वाचन आयोगले त्यो सबै महाधिवेशनको डकुमेन्टहरूलाई हेरेर खालि अध्यावधि गर्ने कुरा न हो, त्यसलाई एउटा चाहिँ अप टु डेट गरिदियो, अध्यावधि गर्यो, त्यसलाई मान्यता दियो भने भइहाल्यो। तर यदि मानिलिनुहोस् निर्वाचन आयोगले लाग्छ होइन अब दुवै पक्षको म बहस गराउँछु, किनभने निर्वाचन आयोगले पनि अदालत सरहको अधिकार हुन्छ, यो भनेको अर्धन्यायिक निकाय हो। यदि पार्टीहरूको विवाद पऱ्यो भने राजनीतिक दल सम्बन्धी ऐनको दफा 43, 44, 45, 46मा यो यस किसिमको विवाद चाहिँ सेटल गर्ने बन्दोबस्त छ। भनेपछि निर्वाचन आयोगले के गर्न सक्छ भने तत्काल दुवै पक्षलाई नोटिफिकेसन भइसक्यो, भोलि नै दुवै पक्षको ल तपाईँहरू आफ्नो कानुन व्यवसायी सहित भोलि 11 बजे उपस्थित हुनुहोस्, तपाईँहरूको हामी बहस सुन्छौँ, 2-2 घन्टा हरेक पक्षलाई समय दिनेछ र भोलि नै यसको छिनोफानो हुन सक्छ।
निर्वाचन आयोगको फैसलामा असन्तुष्ट पक्ष फेरि सर्वोच्च जान्छ,
होइन, गए पनि के हुन्छ भने कानुनमा के छ भने निर्वाचन आयोगको फैसला अन्तिम हुन्छ। अब त्यो भनेको रिटको व्यवस्था हो, तर रिटमा गएर तत्कालै अब सर्वोच्च अदालतले नै स्टे अर्डर जारी गर्यो भने एउटा स्थिति हो। स्टे अर्डर चाहिँ सामान्यतया गर्ने गरेको छैन। निर्वाचन आयोगकै निर्णयलाई अन्तिम मानेपछि अब पछि कुनै कालखण्डमा जस्तो भनौँ न, नेकपा एमालेको विवाद अस्ति भर्खर 5 वर्षपछि सेटल भयो, 5 वर्षपछि फैसला आयो। त्यस कारण के छ भने त्यसको केही पनि अर्थ भएन। त्यस कारण के छ भने निर्वाचन आयोगको जुन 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 फाइन्डिङ हुन्छ अहिले तत्कालै त्यही नै लागू हुन्छ।
अनि अदालतले स्टे अर्डर गर्यो भने चाहिँ के हो?
Thank you so much. अब गऱ्यो भने त अब अदालतले गरेको कुरा चाहिँ अर्कै कुरा हो।
काङ्ग्रेस निर्वाचनमा भाग लिन पाउँदैन त्यो अवस्थामा चाहिँ।
त्यो स्थितिमा पनि अब केही अल्टरनेटिभ सेटलमेन्ट होला। अहिले त्यहाँसम्म नजाउँ, त्यहाँसम्म अहिले नजाउँ, किनभने अदालतले पनि असम्भव कुराको अर्डर गर्दैन। अदालतले पनि त कानुन हेर्छ, संविधान हेर्छ, निर्वाचनको अर्जेन्सीलाई हेर्छ, त्यतिकै अदालतले त अर्डर जारी गर्दैन नि। अहिलेसम्म संसदीय यो पार्लियामेन्ट डिजल्भ गरेको कुरा अहिलेसम्म त्यो सुनवाईको मिति नै तोकिएको छैन भनेपछि त्यसलाई त्यसरी नै बुझ्यौँ। Thank you so much.